अन्तरिम सरकारले संसद विघटन गरेसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका विधेयक निष्क्रिय भएका छन्। संविधानको धारा 111 को उपधारा 10 मा प्रतिनिधि सभामा प्रस्तुत भई विचाराधीन रहेको वा राष्ट्रिय सभामा विचाराधीन रहेको विधेयक प्रतिनिधि सभा विघटन हुँदा निष्क्रिय हुने व्यवस्था छ। यो सँगै कानून निर्माणमा भएका लामो छलफल, ठूलो खर्च समेत अर्थहीन बन्न पुगेको छ। एक रिपोर्ट।
संसद विघटन भएसँगै प्रतिनिधि सभा र राष्ट्रिय सभामा रहेका 23वटा विधेयक निष्क्रिय भएका छन्। सबै त संविधान कार्यान्वयनका लागि कानून बन्न ढिलाइ भइरहेको बेला विधेयकहरू निष्क्रिय भएसँगै सांसदहरूको वर्षौंको मेहनत खेर गएको छ। निष्क्रिय भएका मध्ये 27वटा सरकारी र 3वटा गैर सरकारी विधेयक छन्। तीमध्ये केही विधेयकहरू अन्तिम चरणमा पुगेका थिए भने केही प्रतिनिधि सभाबाट पारित गर्न मात्रै बाँकी थियो। संघीय निजामती विधेयक र जलस्रोत विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भइसक्दा पनि निष्क्रिय भएका छन्। प्रतिनिधि सभाले राष्ट्रिय सभाले गरेको संशोधन स्वीकार वा अस्वीकार गरेर पारितको घोषणा गर्न बाँकी एक दिनको काम पनि अप्रत्याशित घटनाले पूरा हुन नसकेर फेरि नयाँ सिराबाट प्रक्रिया सुरु गर्नुपर्ने भएको छ, जसको लागि नयाँ संसद कुर्नुपर्ने भएको छ। निजामती सेवा दिवसका दिन नै त्यो विधेयक पारित गर्ने कार्यसूची समेत तुइएको छ। यसबाट 2049 सालमा बनेको निजामती सेवा ऐनबाट काम चलाउनु पर्ने भएको छ। कुलिङ पिरियडमा भएको चलखेलले केही ढिलाइ भएको निजामती विधेयक अब नयाँ संसदमा सुरुदेखिको प्रक्रियामा जानुपर्नेछ। संघीय निजामती सेवा विधेयक जस्तै सांसदहरू लामो समयसम्म छलफल गरेर विद्यालय शिक्षा विधेयक पनि प्रतिनिधि सभाको समितिबाट पारित भइसकेपछि अड्किएको छ। सांसदहरूले विभिन्न सरकारवालाको धम्की झेलेर पास गरेको विधेयक सभा विघटनसँगै निष्क्रिय भएको छ। नेपालको विद्यालय शिक्षा सुधारको लागि महत्वपूर्ण हुन सक्ने विधेयक फेरि वर्षौं पछाडि धकिलिएको छ। सांसदहरूले सरकारवालाको दबावका बीच समितिबाट विधेयक पारित गरेका हुन्। समितिमा बैठकमा नेकपा एमालेका सांसद छविलाल विश्वकर्माले जनप्रतिनिधिको हैसियतले काम गर्दा भौतिक कारवाहीको धम्की समेत आएको भनेका थिए। प्रहरी विधेयकमाथि पनि छलफल भइरहेको थियो। त्यस्तै जेनजी आन्दोलनले खोजेको भ्रष्टाचार रोक्न आवश्यक अख्तियार दुरुपयोग अनुसन्धान आयोग ऐन सम्बन्धी विधेयक पनि समितिमा विचाराधीन थियो। यो विधेयक पारित भएको भए नीतिगत निर्णयका नाममा हुने भ्रष्टाचारमाथि मुद्दा चल्ने थियो। दलहरूले यो विधेयक प्रतिनिधि सभामा रोकेर राखेका थिए। प्रतिनिधि सभा विघटनसँगै प्रहरी, विद्यालय, कर्मचारी, प्रशासन सुधार र भ्रष्टाचार निवारणको लागि महत्वपूर्ण धेरै विधेयकहरू निष्क्रिय भएका छन्। नागरिकता विधेयक पनि निष्क्रिय हुनबाट जोगिएको छ। यो दुवै संसदबाट पारित भइसकेका छन्। यसलाई राष्ट्रपतिबाट प्रमाणीकरण मात्रै गर्न बाँकी छ। प्रमाणीकरणको लागि पठाउने तयारी हुँदै थियो। परिस्थिति प्रतिकूल बन्न पुग्यो। कर्फ्यू लाग्यो। कम्तीमा आमाको नामबाट नागरिकता दिने व्यवस्थासम्म विघटित संसदले गर्न सकेको छ। माउन्टेन टेलिभिजनका लागि राजनैतिक ब्युरोको रिपोर्ट।